दर्शकबिन, यतिखेर भने
प्रधानमन्त्री सुशीला कार्कीको आगमन भइसकेको छ। देशको प्रधान
हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री यतिखेर भने बाहिर निस्किँदै हुनुहुन्छ। दृश्यमा हेर्न सक्नुहुनेछ, सुशीला कार्की बाहिर निस्किँदै हुनुहुन्छ।
भर्खरै
हेर्न सक्नुहुनेछ दर्शकबिन, आदरणीय दर्शकबिन, यतिखेर भने प्रधानमन्त्री सुशीला कार्की शपथ ग्रहण गरेर सकेपछि
अहिले हामी शीतल निवासमा छौँ। सुशीला
उहाँ यो नेपाली झन्डा भएको गाडीमा हुनुहुन्छ।
बाहिर निस्किँदै हुनुहुन्छ।
नेपालको झन्डा भएको गाडीमा तपाईँ देख्न सक्नुहुन्छ। उहाँ यसरी सुशीला कार्की यति बेला बाहिर सक्नु भएको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ।
सुशीला कार्की यो देशको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, तर उहाँका अगाडि अनगिन्ती चुनौतीहरू छन्। त्यो चुनौतीको सामना उहाँले कसरी गर्नुहुन्छ त्यो आगामी दिनमा देखिनेछ।
पनि प्रधानमन्त्रीले शुभकामना दिई
विशिष्ट व्यक्तिहरू
रहेछन् के मान्छे त यार।
सकेपछि बाहिर निस्किँदै हुनुहुन्छ शीतल निवासबाट।
अलिकति हल्कै हुन्छ होला।
ल ल ल, अब हामी पुग्यौँ।
अब
मान्छे त कडा हुँदो रहेछ।
मलाई थाहा छ भाइ के भने यो रमाइलो
यति बेला कुटनीतिक नियोगका गाडीहरू बाहिर
शिवपुरीबाट
हेर्दै हुनुहुन्छ होला।
के हो क्या भाइहरू यहीँ आउनु भएको हुन्छ कार्यबाट।
Most painful day of KP Oli.
कुटनीतिक नियोगका गाडी यति बेला बाहिरिँदैछ।
हल्लाउनु भएन भने फेरि पीडा पनि हुन सक्छ धेरैलाई, किनकि त्यही प्रतीक्षा, त्यही मोमेन्ट खिच्नका लागि यहाँ सबैजना बस्नुभयो।
जो भए पनि आउनुभयो।
नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की।
यहाँ यति बेला सशस्त्र प्रहरीका
यतिखेर भने कूटनीतिक नियोगका केही
आज
प्रमुख
व्यक्तिहरू पनि
भर्खरै मात्र शपथ ग्रहण गर्नुभएकी देशको पहिलो
यति बेला बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
सशक्त सशस्त्र प्रहरी प्रमुख।
महिला प्रधानमन्त्री सुशीला कार्की कति बेला आउनुहुन्छ होला भनेर यहाँ देशको पहिलो
महिला प्रधानमन्त्री
महिला प्रधानमन्त्री शीतल निवास राष्ट्रपति भवनमा प्रवेश।
होइन।
हामी चिच्याएर प्रधानमन्त्री भनौँ है त, बाहिर
होइन, उत्तर कोरिया रहेछ यो।
उत्तर कोरिया हावा मात्र शपथ ग्रहण गरेर उहाँ बाहिरिनु भएको छ।
मान्छे हेर्दाखेरि।
हामीले प्राप्त गरेको सूचना अनुसार उहाँ
जुन अग्रघाट।